हेलो नमस्ते। आज पुस 27 गते। आज पनि म घाँस काट्न हिँडिसकेको छु र हातमा सुन्तला पनि छ। सुन्तला सकिसक्न लागेछ। उही पुरानो ठाउँ यहीँ छ, हिजोका भन्दा पहिलाका खाएको सुन्तलाहरू यहीँ छ। अनि आज पनि घाँस काट्न हिँडिसकेको छु र आजको मौसम चाहिँ ठिकै छ, आकाश निलै छ, हुस्सु तल तल नै रहेछ। आज चाहिँ हुस्सु माथि आएको रहेछ। सर हिजो त बिहान पख चाहिँ हुस्सु लागेको थियो हिजो, अनि दिउँसोतिर चाहिँ यस्तै नर्मलै थियो। आजको बिहान चाहिँ यसरी गइरहेछ, अब साँझ कसरी बित्छ। अब घाँस काट्न जानुपर्छ। पहिला त यो सुन्तला खाने, यसो घाम ताप्ने, त्यसपछि घाँस काट्न जाने। सुन्तला चाहिँ खाइसकेको छु अनि अब जानु पर्यो घाँस काट्न। कतातिर हुन्छ अब, कतातिर मन लाग्छ घाँस काट्न, कहाँ भेटिन्छ घाँस? लाग्यो है हामी चाहिँ घाँस काट्न। घाँस चाहिँ यो चिउरीलाई काट्छु क्या हो, चिउरी काट्छु होला। यिनीहरू चाहिँ भोलितिर काट्नु पर्ला। अहिले चाहिँ यिनीहरूलाई चाहिँ अमला पनि रहेछ, अमला टिपेर एउटा दुइटा चुस्दै यसलाई काटेर जानु पर्यो। सर ओ के देखेको त्यस्तो घाम घाम यहाँ माथि हो कि घाम भएछ के हो यो? घामै होला यो घाम। दुईटा अमला पनि टिपिसकेर धेरै अमला चाहिँ नखाउँला, दुईटा इनफ हुन्छ। घाँस काट्न चाहिँ यही हो, सुरु हान्नु पर्यो। यति घाँस काटिसक्यो, यतिले पुग्ला जस्तो छ। उता तल चाहिँ के काटिरहेको छ मान्छेहरूले, कारण छन्, मेसिन चला चलाइछन्। अब घाँस मलेर लाग्नुपर्छ घरतिर। धेरै थोरै घाँस काटेर मैले घाँस मलिसकेको छु। अब भारी बाँध्नु पर्ने हुनेछ। भारी चाहिँ अलि माथि त्यो निलो देखिरहेको छ नि, त्यहाँनिर लगेर बाँध्नु पर्ला। घाम चाहिँ राम्रै लागिरहेछ सर। मैले काटेको बुट्टा चाहिँ यही हो, आधी काटियो, अब आधी चाहिँ भोलि काट्नुपर्छ अथवा नेक्स्ट डे कहिले हुन्छ। अब भारी बाँध्न लाग्नु पर्यो। अब सानोतिनो भारी बनिसकेको छ, अब घरतिर लाग्नुपर्छ। अमलाको बुट्टा अमला छ अलिअलि। मस्त के गिद्ध के हो यो, कालो कालो कौवा त होइन, मस्त उडिरहेछ। के देखेछ हौ, 1 2 3 4 5 6 7वटा उडिरहेछ। के देखेछ यिनीहरूले, यस्तो मस्त उडिरहेछ। कति मिठो भाले बासिरहेको कि है बासो। फेरि यताबाट अकता बस्छ, बाख्रा पनि पराइरहेको त। बासिया छ बासिया छ। मौसम चाहिँ बवाल छ, छक्क छ।
बाँच्न चाहिँ छोडेको छैन है होस् भालेहरू।